ल भन त।
जाँदा पनि उकालो थियो रे, आउँदा पनि उकालो थियो रे, कालो थियो, झर्दाखेरि गोरो थिएन भनेको।
अँ अँ ए भनेपछि ऊ कालै मान्छे हो। Good good good. यहाँ सल्लाहको जङ्गल छ यहाँ। उइ यस्तो चिप्लो हुन्छ।
बढिरहेका छौँ, मौसम एकदम बेस्ट छ हिँड्नको लागि।
यो बेस्ट हाइकिङ रुट हो यो पाणिनी दहको लागि। यति राम्रो ठाउँ छ यो। यो परेना भेग, यो राणाकटेरी भेग, त्यहाँनिर धान हुन्छ, धेरै राम्रो फल्छ त्यहाँनिर, धान हुन्छ त्यहाँनिर धेरै राम्रो। यो पर्वतीय फलफुल बगैँचा पनि हो यो। यहाँ धेरै फलफुलहरू, ओखरहरू, हाँडे ओखरहरू, त्यसपछि आएर टिमुरहरू अनि धेरै प्रकारका जडीबुटीहरू यहाँनिर लगाइएको छ। संरक्षणको अलिकति खाँचो देखिए जस्तो लाग्छ यहाँनिर। तर यदि त्यसलाई प्रवर्धन गर्ने हो भने यसबाट धेरै आय स्रोतहरू, आम्दानीका स्रोतहरू यसबाट जेनेरेसन गर्न सकिन्छ र यहाँका मान्छेहरूले धेरै नै फाइदा लिन सक्छन्।
कहाँ पसेँ हौ अब कबड्डी रातमा।
जुका, यहाँ पानी बढी आयो भने जुका लाग्छ।
चन्द्र भण्डारीको बेटा रहेछ नि। हो र। केही हुन्न।
यस्तो राम्रो जङ्गल छ यहाँनिर। सायद चिप्लो छ यो बाटो, सन्चै आउनुहोस् है। ल फाइनल्ली हामी तहमा आइपुग्यौँ। यो पाणिनी दह शिवको मूर्ति यहाँनिर छ। ऊ त्यो माथिको घर पाणिनी ऋषिले तप गरेको, तपस्या गरेको ठाउँ हो त्यो। युवा युवतीहरू, किशोर किशोरीहरू आएर रमाइलो गर्ने, फोटोहरू खिच्ने गर्छन्। यहाँका वृद्ध नानीहरूले पनि रमाइलो गरेको देख्छौँ। टिकटकले पनि प्रसारमा धेरै राम्रो गर्छ। यिनीहरूको टिकटकबाट पनि पाणिनी दहको राम्रो प्रसार हुन्छ, हेरिदिनु होला। के हो टिकटकको तिमीहरूको? समीक्षा रायमाझी, समीक्षा रायमाझी। तिम्रो? मुना छेत्री। घर कहाँ हो तिमीहरूको? छहराबाट हाम्रो टिकटकर हामी हिँड्दा हेर्दै सिधै टावरमाथि हामी जाँदैछौँ। फाइनल्ली टावरमाथि हामी आइपुगेका छौँ। टावर। ओ my God, साथीहरू आउँदैछन्। यसरी हुस्सुभित्र हामी छौँ। यहाँ सधैँ हुस्सुले ढाकिरहने ठाउँ हो यो। साह्रै शीतल हुन्छ यहाँ, जति पसिना आए पनि यहाँ एकछिन बस्यो भने यो पसिना सबै सुक्छ। अहिले यो हावाको सुस्केरा, यो शीतल, यो मौसम, बादल, घाम, यो सम्मिश्रण पाणिनी दहको यो टावरबाट मात्र देख्न सकिन्छ। यो मनोरम दृश्य हेर्नको लागि तपाईँ यो ठाउँमा आउनै पर्छ, आउनुहोला।